नमस्ते। जापानी व्यापार जगतमा सफल हुनको लागि विशेष गरी बिजनेस नेगोसिएसनमा सही शब्दको ज्ञान हुनै पर्छ। चाहे बीजेटी परीक्षाको तयारी होस् वा कुनै रियल लाइफ डिल, एउटा सही शब्दले जित र हारको बीचमा ठूलो फरक पार्न सक्छ। ल, आज हामी त्यस्तै 30 वटा अत्यावश्यक जापानी शब्दावलीहरूमा गहिरिएर हेर्नेछौँ, जसले गर्दा हरेक वार्तामा एक कदम अगाडि रहन मद्दत मिल्नेछ। हो, यही प्रश्न नै धेरैका लागि जापानिज बिजनेस कल्चरको सबैभन्दा ठूलो चुनौती हो। मेलमिलाप र सम्बन्धलाई एकदमै महत्त्व दिने संस्कृतिमा कसरी विनम्रतापूर्वक हुँदैन भन्ने त? तर चिन्ता नलिनुहोस्, आजको हाम्रो यो यात्राले यही कलामा पोख्त हुन मद्दत गर्नेछ। आज हामी एउटा वास्तविक वार्ताको यात्रामा छौँ। हामी जापानी वार्ताको परिचयबाट सुरु गर्छौँ, त्यसपछि सुरुवात र प्रस्तावमा जान्छौँ, अनि असहमति र सम्झौताको बाटो हुँदै मूल्य र भुक्तानीको कुरा गर्छौँ, अनि रणनीति र व्यवहारलाई बुझ्दै अन्त्यमा निष्कर्ष र सहमतिसम्म पुग्नेछौँ। यो यात्रामा हरेक मोडमा चाहिने मुख्य शब्दहरूलाई आफ्नो बनाउनेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, जहाँ हामी जापानी वार्ताको जग बसाल्नेछौँ। यहाँ वार्तालाई कोस्यो अर्थात् कोस्यो भनिन्छ र यो केवल कुराकानी मात्रै होइन, यो त विनम्रता र अप्रत्यक्षतामा आधारित एउटा कला हो। सबैभन्दा आधारभूत शब्द यही हो, कोस्यो अर्थात् वार्ता। तर जापानमा यसको अर्थ अलि गहिरो छ। यो केवल छलफल मात्रै होइन, यो त दुवै पक्षलाई मान्य हुने एउटा सौहार्दपूर्ण समाधान खोज्ने कला हो, जहाँ सम्बन्धलाई सबैभन्दा माथि राखिन्छ। जस्तै ककाकोनो कोसो हाजिमेमासु भन्यो भने यसको अर्थ हुन्छ, ल अब मूल्यको बारेमा वार्ता सुरु गरौँ। कौशौको अर्थ बुझिसकेपछि अब वार्ताको सुरुवाती चरणमा जाउँ। यो दोस्रो खण्डमा हामी त्यो जगमाथि अब इँटा थप्ने काम गर्छौँ, जहाँ प्रस्ताव र शर्तहरू पहिलो पटक टेबलमा राखिन्छन्। कुनै पनि वार्ताको सुरुवात यी चार शब्दहरूको वरिपरि घुम्छ। पहिलो हो तेयान अर्थात् प्रस्ताव। यो तपाईँको सुरुवाती योजना भयो। त्यसपछि आउँछ ज्योकेन अर्थात् शर्तहरू, के के कुराहरू पूरा हुनुपर्छ त। जब तपाईँ प्रस्ताव राख्नुहुन्छ, अर्को पक्षले त्यसलाई खेन्तो गर्छ अर्थात् गहिरो विचार विमर्श गर्छ। र यो सबै प्रक्रियामा उनीहरूको इखो अर्थात् वास्तविक मनसाय के हो त्यो बुझ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यी चार शब्दले नै वार्ताको दिशा कता जान्छ भनेर तय गर्छन्। ल, अब हामी वार्ताको त्यो मोडमा आइपुग्यौँ जहाँ धेरैजसो कुरा बिग्रिन सक्छ, असहमति र सम्झौता। यो तेस्रो खण्डमा शब्दहरूको छनौटले सम्बन्ध बनाउन पनि सक्छ, भत्काउन पनि सक्छ। त्यसैले यहाँ सांस्कृतिक समझदारी एकदमै महत्त्वपूर्ण छ। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ। सिधै हुँदैन वा म मान्दिनँ भन्नुको सट्टा नान्सुको शिमेसु भन्ने वाक्यांश प्रयोग गरिन्छ। यसको शाब्दिक अर्थ हुन्छ अप्ठ्यारो अनुहार देखाउनु वा अप्ठ्यारो प्रकट गर्नु। यसले कसैको चित्त नदुखाइकन एकदमै विनम्रतापूर्वक असहमति जनाउँछ। जस्तै सेन्पो गा खकाकुनी नान्सुको शिमेस्टे इमासुको अर्थ हो अर्को पक्षले मूल्यमा असन्तुष्टि देखाइरहेको छ। कति चलाकीपूर्ण तरिका होइन त? जब असहमति हुन्छ तब सम्झौताको यात्रा सुरु हुन्छ। यसको अन्तिम लक्ष्य हो डाक्यो अर्थात् दुवै पक्षलाई मान्य हुने एउटा साझा बिन्दुमा पुग्नु। यो लक्ष्यमा पुग्न कहिलेकाहीँ जोहो गर्नुपर्ने हुन्छ, मतलब आफ्नो अडानबाट केही पछि हट्नुपर्ने हुन्छ। तर यो प्रक्रिया सधैँ सजिलो हुँदैन। कहिलेकाहीँ वार्ता नान्काउमा फस्छ, अर्थात् अगाडि बढ्न गाह्रो हुन्छ, अड्किन्छ। तर धैर्य र सीपको साथ अन्ततः ओरियाइयो चुकेरू अर्थात् सहमतिमा पुग्न सम्भव हुन्छ। अब चौथो खण्ड, हामी सबैभन्दा संवेदनशील विषयमा प्रवेश गर्दैछौँ जहाँ शब्दहरूलाई एकदमै तौलिएर बोल्नुपर्छ। त्यो हो मूल्य र भुक्तानी। र अब वार्ताको सबैभन्दा संवेदनशील पाटो, पैसाको कुरा। यहाँ हरेक शब्दको तौल हुन्छ। आर्थिक छलफलको सुरुवात प्राय मित्सुमोरी अर्थात् कोटेसनबाट हुन्छ, जुन एउटा पक्षले प्रस्तुत गर्छ अनि अर्को पक्षले आफ्नो योसान अर्थात् बजेटभित्र रहेर त्यसलाई हेर्छ। जस्तै कसैले भन्न सक्छ यो सानो ओबासिते मास, जसको अर्थ हो ओहो, यो त हाम्रो बजेटभन्दा बाहिर गयो। यदि कोटेसन बजेटभन्दा बढी भयो भने के गर्ने? हो, मूल्य घटाउन अनुरोध गर्ने। यो वाक्य नेभिकियो वनेगाई देखिमासेनका विनम्रतापूर्वक छुट माग्ने सबैभन्दा सामान्य र प्रभावकारी तरिका हो। यहाँ नेभिकी को अर्थ हो छुट वा डिस्काउन्ट। अन्त्यमा सबै कुरा साइसानमा आएर अड्किन्छ, अर्थात् नाफा घाटाको हिसाब।
यदि हिसाब मिलेन भने साइसानका आइमासेन भनिन्छ, जसको मतलब हो यो मूल्यमा काम गर्दा त घाटा हुन्छ। र जब सबै कुरा मिल्छ तब अन्तिम मूल्य थेजी गरिन्छ, अर्थात् पेश गरिन्छ। मूल्यको कुरा टुङ्गिएपछि अब पाँचौं खण्डमा जाउँ। यहाँ हामी वार्तालाई अगाडि बढाउने रणनीति र व्यवहारबारे बुझ्नेछौँ। यी शब्दहरूले वार्ताको भित्री चालहरूलाई बुझ्न मद्दत गर्छन्, भनौँ न गेम कसरी खेलिन्छ भनेर। यो शब्द मोचिकायरू जापानी व्यापारिक शिष्टाचारमा एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ हो लिएर गएर छलफल गर्नु। जब कुनै ठूलो निर्णय लिनुपर्छ, तुरन्तै हुन्छ वा हुँदैन भन्नुको सट्टा कोनोकेन वा मोचिकायरिमस भनिन्छ। यो वार्ता रोक्ने, गम्भीरता देखाउने र निर्णय गर्नु अघि आफ्नो टोलीसँग परामर्श गर्ने एउटा सम्मानजनक तरिका हो। याद राख्नुहोला, यसलाई कमजोरीको सङ्केत होइन, बरु सोचेर निर्णय गर्ने बानीको रूपमा लिइन्छ। वार्तामा अनेक व्यवहार देखिन्छन्। कहिलेकाहीँ सुन्न सकिन्छ माइमुखिनी केन्तोसिमास, जसको अर्थ हो म यसलाई सकारात्मक रूपमा विचार गर्नेछु। यो एक राम्रो सङ्केत हो। तर कहिलेकाहीँ कुरा तातिएर ओसिमुन्दो अर्थात् चर्को वादविवादको स्थिति पनि आउन सक्छ। अन्ततः लक्ष्य भनेको अर्को पक्षलाई नात्तोको गराउनु हो, अर्थात् उनीहरूको चित्त बुझाउनु। तर कहिलेकाहीँ आवश्यक परे आफ्नो अडानमा टिकेर ओसिकिरु अर्थात् आफ्नो कुरा मनाएरै छोड्नु पनि पर्ने हुन सक्छ। र अब हामी हाम्रो यात्राको अन्तिम खण्डमा छौँ। यहाँ हामी वार्ताको सबै सम्भावित परिणामहरूलाई समेट्नेछौँ, सफल सम्झौतादेखि लिएर वार्ता भङ्ग हुनेसम्मका अवस्थाहरू।
जब वार्ता सफल हुन्छ, यी तीन शब्दहरूले त्यसलाई औपचारिकता दिन्छन्। सबैभन्दा पहिले गोई हुन्छ, अर्थात् दुवै पक्ष सैद्धान्तिक रूपमा सहमत हुन्छन्। त्यसपछि त्यो सहमतिलाई कागजमा उतारिन्छ र खेयाको थेकेचुसिमासो अर्थात् सम्झौतामा हस्ताक्षर गरेर त्यसलाई सम्पन्न गरिन्छ। र अन्तमा शर्तहरूलाई आधिकारिक रूपमा सोदाकु गरिन्छ, अर्थात् पूर्ण रूपमा स्वीकृति दिइन्छ।
तर सधैँ सुखद अन्त्य मात्रै हुन्छ भन्ने छैन। जब कुनै पनि हालतमा कुरा मिल्दैन, वार्ता केचुरेचु हुन्छ, अर्थात् भङ्ग हुन्छ। यो अन्तिम अवस्था हो। कहिलेकाहीँ निर्णय लिनुको सट्टा त्यसलाई होरिउमा राखिन्छ, अर्थात् केही समयको लागि थाती राखिन्छ। र कहिलेकाहीँ वार्ता भङ्ग हुनुभन्दा अगाडि अन्तिम प्रयासको रूपमा अर्को पक्षलाई साइको गर्न अर्थात् फेरि एकपटक विचार गर्न अनुरोध गरिन्छ।
अब यी केही थप शब्दहरू छन् जसले वार्तामा अझ पोख्त बनाउँछ। तपाईंको प्रस्ताव दातौ अर्थात् उचित र जायज हुनुपर्छ। परिस्थितिलाई पूर्ण रूपमा हाकु अर्थात् स्थितिमा आफ्नो पकड बलियो हुनुपर्छ। कहिलेकाहीँ विभिन्न कुराहरूलाई हेकौ अर्थात् सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा वार्ताको खखोसिन अर्थात् चुरो कुरोलाई कहिल्यै बिर्सनु हुँदैन।
त्यसो भए आजको छलफलको सार के हो त? सार यही हो कि जापानी वार्तामा शब्दहरू जत्तिकै महत्त्वपूर्ण कुरा धैर्य र विनम्रता पनि हुन्। यो सांस्कृतिक दर्शनले हामीले भर्खरै सिकेका सबै शब्दावलीलाई आधार दिन्छ र अर्थपूर्ण बनाउँछ। यी सबै शब्दावलीको ज्ञान र सांस्कृतिक समझदारीले सुसज्जित भएपछि अब सोच्नुहोस् त, अर्को व्यापारिक वार्तामा कस्तो सहमतिमा पुग्न सकिएला? यो वास्तवमै सोच्न लायक प्रश्न हो, होइन त?